आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू र आदरणीय महानुभावहरू, दर्शक महानुभावहरू, नमस्कार। आज मैले भाग 16 लिएर उपस्थित भएको छु। यो भाग 16 पनि 15 जस्तै कक्षा 4 र 5 का भाइबहिनीहरूको लागि तयार पारिएको सामग्री हो र भाइबहिनीहरू तयार भएर बस्नु भएकै होला, नभएको भए पनि छिटो छिटो आएर बस्नुहोस्। यसको टेलिभिजनको अगाडि हुन सक्छ, विभिन्न माध्यमको अगाडि आएर सुन्ने र हेर्ने गर्नुहोस् है त। अब हामी सुरु गर्छौँ। आजको पाठ शीर्षक छ ग्रहहरू, प्लानेट्स। अब हामी सामग्रीतिर लाग्छौँ। भाइ बहिनीहरू, ल अब त्यो बोर्डमा हेर्नुहोस् त के लेखिएको छ, ग्रहहरू, इङ्ग्लिसमा प्लानेट्स, प्लानेट्स, ग्रहहरू। तपाईहरुले सुन्नु भएको थियो यो शब्द ग्रह अथवा ग्रहहरू भनेको के हो? यो शब्द सुन्नु भएको थियो कि थिएन? थिएन है। थियो होला, कोही कोहीले त सुनेको हुनुपर्छ। ग्रह, उपग्रह भन्छन्, कतै तारा भने होलान्, सूर्य भने होलान्, यिनी त थाहा पाउनुपर्छ होला। थाहा नभएको भए पनि अब हामी थाहा पाउँछौँ। यो के हो त? ग्रह हो, हो कि होइन? के होला? यो सूर्य हो। बलिरहेको ग्यासको डल्लो, आगोको डल्लो, ग्यास पनि ग्यासीय आगोको डल्लो। सूर्यलाई हामीले नाङ्गो आँखाले हेर्न सक्दैनौँ, तर पनि वैज्ञानिकहरूले विभिन्न माध्यम अपनाएर यस्तो चित्र खिचेर राखेका छन्। हेर्नुहोस् त, आकाशमा भएको एकदम बलिरहेको आगोको डल्लो सूर्य हो है। यहाँ सूर्य ग्रहहरू भनेर लेख्ने, सूर्य किन लेखेको भन्ने प्रश्न आउला हैन। अब अहिले सूर्य किन चाहिन्छ पछि थाहा हुन्छ है त। अब अगाडि बढौँ। ल हेर्नुहोस्, यहाँ ग्रह छ कि छैन, सूर्य छ कि छैन? सूर्य त छ नि, त्यो उज्यालो बलिरहेको छ नि टाढा हो, त्यो सूर्य हो। त्यसको छेउतिर ठुलो डल्लो छ नि, यो फेरि ग्रह हो। अब यतिले मात्रै त पुग्दैन, ग्रह भनेको के हो है? प्रश्न त्यही छ, ग्रह भनेको के हो? हामीले सूर्य हेर्यौं अनि सूर्यको नजिकमा एउटा ठुलो डल्लो पनि देखिन्छ, यो ग्रह हो भने मैले। उसो भए ग्रह भनेको के हो जान्न पर्यो नि त। यसो सोच्नुहोस् त, ग्रह भनेको के होला? अघि नदेखिकन सोचियो, अहिले देखेर भनिन्छ होला हैन? के होला? ल हेर्नुहोस्, अब मैले के लेखेर ल्याएको छु, ल पढ्नुहोस्। ग्रह भनेको के रहेछ? सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डलाई ग्रह भनिन्छ। अलि अप्ठ्यारो भयो, सूर्य जान्ने होइन। अनि परिक्रमा भनेको के हो? परिक्रमा भनेको के हो? यसलाई हेर्नुहोस् त, यो डल्लो चाहिँ ग्रह भने ऊ त्यो बलिरहेको सूर्य भने नि मैले, हो, त्यो डल्लो सूर्यको वरिपरि घुम्छ, त्यसैलाई भनिन्छ परिक्रमा। परिक्रमा भनेको के रहेछ? कुनै बिन्दुको वरिपरि घुम्ने काम। त्यहाँ त बिन्दु नभएर सूर्य नै छ, सूर्यको वरिपरि घुम्ने कामलाई के भनिन्छ? परिक्रमा भनिन्छ। अनि अर्को शब्द नि होला त्यहाँ, परिक्रमा भन्ने जान्ने होइन। अनि अर्को के छ? आकाशीय। के भने आकाशीय भने आकाशमा भएको भने कि यो सबै आकाशमा छ। हामी पृथ्वीमा बस्छौं, माथि आकाशमा यी पिण्डहरू छन् है। त्यसो त पृथ्वी पनि आकाशमा छ, त्यो पछि कुरा गरौँला, अलि ठुलो भएपछि पढौँला है त्यो। ल, सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डलाई ग्रह भनिन्छ। ग्रह भनेको के रहेछ? हो, सूर्यको परिक्रमा गर्ने, सूर्यको वरिपरि घुम्ने आकाशमा भएका पिण्डहरूलाई ग्रह भनिन्छ। तल प्रश्न छन् दुईटा, पढ्नुहोस् त के छ। हो, पढ्न सकिन्छ? ल, ग्रहहरू कति संख्यामा छन् होला? कति होलान् भने के 20वटा, 22वटा, 8वटा, 2टा, 4वटा, कति होलान्? ग्रह नै थाहा छैन भने त कति होलान् भन्ने थाहा नहुन नि सक्छ हैन? अहिले थाहा पाउँछौँ हामीले। अनि ग्रहहरूको नाम पनि छन्। वैज्ञानिकहरूले त त्यो ग्रहलाई हेरेका अनि तिनका नाम राखेका पनि छन्। तिनीहरूको नाम के होला, के के होला? ल, दुईवटा प्रश्न है। ग्रहहरू कति संख्यामा छन् अनि तिनीहरूको नाम के के होला? ल हेरौँ है त, अब तिनीहरूको नाम के के होला। ल हेर्नुहोस्, ल पढ्नुहोस् त, पढ्नुहोस्। कति रहेछन् ग्रहहरू? हो, ग्रहहरू 8वटा छन्। के के रहेछन्? बुध, क्रमैसँग भन्नुपर्छ है, यताउता पारेर नभन्ने, क्रमैसँग। मैले क्रमैसँग लेखेको छु। बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण र वरुण। फेरि एकचोटि पढ्नुहोस् त, म चुप लागेर बस्छु। हो, छन् नि 8वटा, ल गर्नुहोस्। बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण, 8वटा छन्। ल, ग्रहहरू कति रहेछन्? 8वटा। के के रहेछन्? यो भने अलि अप्ठ्यारो भएको होला, मेलैसित भन्नुपर्छ है, क्रमैसित। बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण भन्ने है। ल, अब एक एक गरेर हेर्छौँ। अब ल हेर्नुहोस्, बुध ग्रह यस्तो हुने रहेछ, चित्र पनि छ अनि यसको इङ्ग्लिसमा नाम छ मर्करी। उता ग्रह भनेर प्लानेट भइहाल्यो, सबैमा त्यही हुन्छ। यतापट्टि बुधको ठाउँमा इङ्ग्लिसमा के रहेछ? मर्करी। पढ्नुहोस् त, मर्करी, मर्करी प्लानेट, बुध ग्रह। चित्र हेर्नुहोस्, हेर्नुभयो? ल, अब बुध ग्रहको बारेमा के जान्ने त? छोटोमा जान्नुपर्छ है त। सूर्यबाट सबैभन्दा नजिकको ग्रह र सबैभन्दा सानो ग्रह हो। यो 8वटा ग्रह मध्ये सबभन्दा सानो कुन रहेछ? बुध ग्रह। ठिक। सूर्यको नजिकको ग्रह पनि कुन रहेछ? बुध ग्रह। ठिक छ। बुध ग्रह इङ्ग्लिसमा मर्करी प्लानेट। एक सक्यो है। अब हामी बुध पछि के पढेका थियौँ अघि, सम्झिनुहोस् के पढियो? बुध, शुक्र, हैन? ल, अब यो शुक्रलाई हेर्नु। आहा, यो त एकदम चम्किलो खालको रहेछ हैन, उज्यालो खालको।
इङ्ग्लिस नाम पनि छ। ल भन्नुहोस् त इङ्ग्लिस नाम के हो? भेनस प्लानेट जानिहाल्नु भएको छ। के भन्नु पर्यो? Venus planet. Okay, शुक्र ग्रह, भेनस प्लानेट। अब त्यसको बारेमा केही जान्न पर्यो फेरि। सूर्यबाट दोस्रो, बुध पहिलो भयो नि, शुक्र दोस्रो, सूर्यबाट दोस्रो र पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह। हामी पृथ्वीमा बस्छौँ, त्यो पृथ्वी हामी बसेको पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन रहेछ? शुक्र ग्रह रहेछ। सूर्यबाट दोस्रो, हाम्रो पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह। र अर्को शब्द थपिएछ चम्किलो, उज्यालो देखिने ग्रह। यसलाई मानिसहरू झुकेर तारा पनि भन्छन्। अझ धेरै त तपाईहरुले उपल्लो क्लासमा पढ्नुहुन्छ, मैले धेरै सामग्री ल्याएको छैन, तपाईहरुले जति जान्न पर्ने त्यति मात्रै ल्याएको छु के, नत्र त यो त बिहान सूर्य उदाउनुभन्दा पहिले पूर्वी आकाशमा उज्यालो भएर तारा झैँ देखिन्छ, अनि सूर्य अस्ताएपछि फेरि पश्चिमी आकाशमा उज्यालो तारा जस्तो भएर देखिन्छ। यो जे होस्, त्यसको बारेमा धेरै जान्नु छैन तपाईहरुलाई, तपाईहरुले जान्ने त्यति सूर्यबाट दोस्रो र पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह अनि चम्किलो ग्रह पनि। इङ्ग्लिस अलि अप्ठ्यारो छ है। शुक्र ग्रह भन्नुहोस् त, भेनस, भेनस, ठिक छ। ल दुईटा सकिसक्यो, बुध शुक्र। तेस्रो नम्बरमा के पढ्या सम्झिनुहोस्, बुध शुक्र। ल अब के आयो? यी के रहेछ? पृथ्वी, पृथ्वी ग्रह। इङ्ग्लिसमा के लेखेको छ? अर्थ, अर्थ प्लानेट। ल यसमा त हामी बस्छौँ, सबै प्राणी वनस्पतिहरू जति पाइन्छन्, जति छन्, यही पृथ्वीमा बस्छन्, यसैमा बस्छन् है। ल पृथ्वीलाई हेर्नुहोस् त, निलो भाग रहेको सबै समुद्र हो, समुद्र पुरै पानीको भाग हो। पृथ्वीमा धेरै पानीको भाग छ अनि थोरै के छ? थोरै के को भाग छ? थोरै चाहिँ जमिनको भाग छ। ठिक? हामी बसेको ग्रहको नाम के रहेछ? पृथ्वी। कसैले पृथ्वी पनि भन्छन्, ठिक छ, पृथ्वी, अर्थ प्लानेट। यसको खास विशेषता के रहेछ ल हेर्नुहोस् त, सूर्यबाट तेस्रो ग्रह, बुध शुक्र पृथ्वी तेस्रो हैन, सजीवहरू रहेको ग्रह अनि पानी तरल अवस्थामा रहेको ग्रह। अन्यत्र ग्रहमा पानी होला तर ती ग्रहमा रहेको पानी जमेको अवस्थामा हुन सक्छ। यहाँ त केमा, कुन अवस्थामा? तरल अवस्थामा। ध्रुवीय भागमा जम्या हुन सक्छ तर अरू भागमा सबै तरल अवस्थामा। महासागरहरू हुन् तिनी हैन, र जमिनको भाग पनि। ध्यान दिनु होला है। हामी बल्ल तेस्रो नम्बरमा पुगेका छौँ, हामी आठौँसम्म पुग्ने हो। ल अर्को नम्बर है त, ए के आयो? मंगल ग्रह। मंगल ग्रह इङ्ग्लिसमा पढ्नुहोस् त के हो, के लेखेको छ? Mars planet. Okay, Mars. सूर्यबाट कतिौँ भयो? हो, चौथो। सूर्यबाट चौथो ग्रह। अनि यो हेर्दै त्यस्तो रातो छ है, त्यसैले यसलाई रातो ग्रहको नामले चिनिन्छ। अनि ध्रुवीय टोपी भएको ग्रह, ध्रुवीय टोपी। ल मैले तपाईहरुलाई देखाउँछु है त, ल हेर्नुहोस् त, यो ध्रुवीय टोपी हो। ध्रुवमा यो सेतो देखिएको छ नि, त्यो ध्रुवीय टोपी हो। ध्रुवीय टोपी भएको ग्रह भनेर पनि यसलाई चिनिन्छ, रातो ग्रह भनेर पनि चिनिन्छ, ध्रुवीय टोपी भएको ग्रह भनेर पनि चिनिन्छ, अनि सूर्यबाट चौथो ग्रह। अब हामी पाँचौंमा जान्छौँ है त। सम्झिनुहुन्छ यतिखेरसम्म कति? बुध, शुक्र, औँला भाँचेर गर्न पर्यो नि त। बुध, शुक्र, पृथ्वी, मंगल। ठिक। अब हामी पाँचौं नम्बरमा गयौँ है। के रहेछ ल पढ्नुहोस्। बृहस्पति ग्रह, इङ्ग्लिसमा जुपिटर हो, जुपिटर, जुपिटर प्लानेट, बृहस्पति ग्रह पाँचौंमा। मैले पाँच लेखेको छैन, तल पनि छ, हेर्नुहोस् त। यही सूर्यबाट पाँचौं ग्रह, सबैभन्दा ठुलो ग्रह, आठवटा ग्रह मध्ये सबैभन्दा ठुलो ग्रह, अनि छिटो छिटो गतिमा घुम्ने ग्रह। भुरुङ नाच्छ नि, भुरुङ थाहा छ भुरुङ हो, त्यस्तो भुरुङ नाचे चाहिँ घुम्ने, घुम्दाखेरि यो सबैभन्दा छिटो गतिमा घुम्छ। अरू सुस्त सुस्त घुम्छन् भने यो छिटो छिटो घुम्छ। ठिक छ। सूर्यबाट पाँचौं ग्रह, सबैभन्दा ठुलो ग्रह अनि छिटो गतिमा घुम्ने ग्रह। यो के भयो त? पाँचौं। ल अर्को यतिखेरसम्म फेरि गरौँ त। बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति। ठिक छ, पाँचसम्म सक्यो है। अब हामी छैटौं नम्बरमा जान्छौँ। के रहेछ ल हेर्नुहोस्। अब हे यो त झन चाख लाग्दो कस्तो है, आर्मीले टोपी लगाएको जस्तो देखिने हैन। के रहेछ यसको नाम? शनि ग्रह। इङ्ग्लिसमा भन्नुहोस् त Saturn, Saturn planet, Saturn planet. ठिक छ। ल सूर्यबाट छैटौं ग्रह अनि दोस्रो ठुलो ग्रह। पहिलो ठुलो कुन हो त? बृहस्पति। त्यसपछि यो दोस्रो ठुलो ग्रह। अनि यो वरिपरि तीनवटा घेरा भएको ग्रह। तीनवटा घेरा भनेको कसलाई त? यो वरिपरि घेरा छ नि, यिनीहरू तीनवटा घेरा छन्, यिनी तीनवटा घेरा छन्। यही घेराको कारणले यस्तो आकर्षक देखिएको छ शनि ग्रह। ठिक छ, तीनवटा घेरा। अब यसको बारेमा डिटेलमा उपल्लो क्लासमा पढौँला है, धेरै कुराहरू छन् यसको बारेमा। यसका उपग्रहहरू छन्, अनि यो घेराहरू केले बनेको छ भन्ने धेरै कुराहरू छन्। तपाईहरुले यति पढेपछि पुग्छ। छैटौं ग्रह शनि ग्रह, अनि दोस्रो ठुलो ग्रह पनि शनि ग्रह, अनि तीनवटा वरिपरि घेरा भएको ग्रह पनि शनि ग्रह। ल सातौं ग्रहको नाम के रहेछ? ल पढ्नुहोस्। हो, नेपालीमा पढ्नु पर्यो नि, अनि इङ्ग्लिस पनि दुईटै। अरुण ग्रह, इङ्ग्लिसमा युरानस भन्नुहोस् त, युरानस, युरानस प्लानेट। ओके। ल अब यसको बारेमा, सूर्यबाट सातौं ग्रह भइहाल्यो। ठिक छ। चिसो ग्रह, किन चिसो भयो होला? सूर्यबाट धेरै टाढा, सूर्य त बलिरहेको ग्यासको डल्लो हो, नजिक भए त एकदम तातो हुन्थ्यो।
अनि धेरै टाढा पर्यो हैन सूर्य, त्यसैले चिसो ग्रह। अनि टाढा भएकाले सूर्यको परिक्रमा गर्न 84 वर्ष लाग्छ। कस्तो अचम्म है। सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डलाई ग्रह भनिन्छ भने यसले पनि त सूर्यको परिक्रमा गर्छ। सूर्यको परिक्रमा गर्न कति लाग्यो? 84 वर्ष। तपाईहरुले अलिअलि सुन्नु भएको छ पृथ्वीले सूर्यको परिक्रमा गर्न कति लाग्छ? सुन्नु भएको छ? एक वर्ष लाग्छ जम्मा 365 दिन। हेर्नुस् त युरानसलाई कति लाग्ने रहेछ? 84 वर्ष। 84 वर्षमा बल्ल सूर्यको एक फन्को मार्छ। अनि यो तेस्रो ठुलो ग्रह हो। पहिलो कुन हो? बृहस्पति। दोस्रो कुन हो? दोस्रो शनि। तेस्रो कुन रहेछ? अरुण हो, युरानस। अब सातौं ग्रहको बारेमा त पढिसक्यौं। अब आठौं ग्रह सम्झिनु भएको छ? पहिले पढेको, पहिले गनेको थियौँ नि। हो, ल नसम्झेको भए पनि ल हेर्नुहोस्, के रहेछ? वरुण ग्रह, इङ्ग्लिसमा Neptune, Neptune, Neptune planet. Okay, ल सूर्यबाट आठौं ग्रह, निकै टाढाको र चिसो र साथै साथै निलो रङको ग्रह। हेर्नुहोस् त, हेर्दाखेरि पनि निलो रङको छ है। अनि यो चौथो ठुलो ग्रह। ठिक छ। ल एकचोटि यिनीहरू एकै ठाउँमा कस्ता देखिँदा रहेछन् हेरौँ है। ल हेर्नुहोस्, पहिले हामीले सूर्य हेऱ्यौँ हैन, अनि सूर्यको नजिकै कुन ग्रह रह्यो? बुध। त्यसपछि के आयो? ल ल पढ्नुहोस्, भन्न पर्यो, त्यहाँ त छैन। पहिलो बुध, दोस्रो शुक्र, तेस्रो पृथ्वी, चौथो मंगल, पाँचौं बृहस्पति, छैटौं शनि, सातौं के अरुण, आठौं वरुण। अब तपाईहरु नझुक्किनु होला है, यहाँनिर बिन्दु राखेको छ, यो छुट्टाएको यसरी, अनि यहाँ पनि बिन्दु राखेको छ, यसलाई नगर्नु होला है। अनि यो पहिले सन् 2008 भन्दा पहिले यमलाई पनि ग्रह मानिएको थियो, अहिले यसलाई ग्रह मानिँदैन। ठिक छ, यति आठवटा मात्रै सम्झिने। ल अझै हेरौँ त यिनीहरू कसरी घुम्दा रहेछन् सूर्यको वरिपरि। ल हेर्नुहोस्, हेर्नुहोस् त, बुध घुम्ने बाटो छ। बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुणले सूर्यको परिक्रमा गरिरहेका छन्। यसरी सूर्य र ग्रहहरू मिलेर के बनेको छ? माथि नाम पढ्नुहोस् त, सौर्य परिवार। ठिक छ। ल भाइ बहिनीहरू, राति आकाशमा टिमटिमाइरहेका ताराहरू देखिन्छन्, त्यही आकाशमा सौर्य परिवार पनि बस्छ रहेको छ। अनि हामी पनि पृथ्वीमा बस्छौँ। अन्य ग्रहबाट पृथ्वीलाई हेर्ने हो भने पृथ्वी पनि आकाशमा देखिन्छ। यही भन्दै अर्को भागमा हामी भेट हुनेछौँ। आज हामी छुट्टिन्छौँ है त भाइ बहिनीहरू, धन्यवाद।